सक्नु भएको छ। यहाँलाई हाम्रो मिडियामा स्वागत छ।
म धर्मविज्ञ होइन हजुर, म आयुर्वेदको काम गर्ने झारपात गल्लीको कुकुर जस्तो मान्छे हो। म त्यस्तो कुनै कुरोमा विज्ञ छैन।
होइन, अझ त डाक्टर हुनुहुन्छ नि, कहाँ डाक्टर साहबलाई त्यसो भन्नुहुन्छ र?
डाक्टर त हजुर मेहनत म त्यो डाक्टर भनेको जसले बिरामी निको पार्छ उही डाक्टर, जसले बिरामी निको पार्छ उही हो डाक्टर।
हजुर हजुर। डाक्टर साहब, एउटा कुरो चाहिँ के भनेदेखि चाहिँ तराईको सुनसरीमा चाहिँ अहिले चाहिँ गोली चलेर चाहिँ हिन्दूहरू 3 जना समेत मृत्यु भइसकेको अवस्था छ। यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ र के कारणले चाहिँ यो घटना घटेको खासै?
यो नेपाली मुसलमानले गरेकै होइन। हिन्दू र मुस्लिमको यति राम्रो सम्बन्ध थियो नेपालमा। तपाईँ उहाँ मलेको त्यो मुङ्लिनभन्दा अलिकति पर जानुहोस् त, त्यहाँ एक्लै मुसलमानले पुरा कृषि कर्म गरेर बसिरहनु भएको छ उहाँ, यी नजिकै उहाँको खेती छ, पाती छ, एक्लै त्यहाँ बेला बेलामा आउँछ पनि। हिन्दूको चाडबाडमा मुस्लिम गएर खाने, मुस्लिमको चाडबाडमा हिन्दू गएर खाने, यति राम्रो सभ्यता संस्कारमा बसेको छौँ हामी सबै नेपाली मिलेर बस्नुपर्छ। मुस्लिम यो धर्मको बारेमा यहाँ मलाई बेसी जस्तो गाली पनि गर्छन्, तर मैले त्यस्तो धर्मको बारेमा नराम्रो बोल्दै बोल्दिनँ हजुर, होइन। तर कुरा कहाँनिर हो भने नि यो मलाई ठगेको बारेमा चाहिँ अलिकति रिस उठ्छ। नभए धर्म भनेको त आफ्नो ढङ्गले आफ्नो धर्म सबैको सम्मान हो नि, सबैको कदर हो। अब हजुरले यो चाहिँ मदरसा भन्ने छ क्या है, यो मदरसा भन्ने चाहिँ ठाउँ ठाउँमा छ, यहाँ सहर बजारमा पनि छ, कोर्ट एरियामा पनि छ। तर त्यो जुन अहिले जुन भएको घटना जुन छ नि, यो घटना यो सीमा पारीबाट भएको, सीमावारीबाट भएको छैन हजुर।
सीमा पारीबाट भए पनि नेपालीको त्यहाँ हत्या भएको छ, 3 जनाले वीरगति प्राप्त गरेको छ।
यो दुःखदायी छ, दुःखदायी छ।
यो कुरालाई तपाईँ के कारणले चाहिँ भएको जस्तो लाग्छ?
त्यो लुकेर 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 चाहिँ त्यहाँ चाहिँ पेस्तोल हानिएको छ लुकेर हो।
यहाँ लुकेर कसले हाने पेट्रोल पेस्तोल चाहिँ?
अब कसले हान्यो भने त तपाईँ हामीले अब त्यो त छानबिनको क्रममा पत्ता लाग्ला। यता शीघ्र कारबाही हुनुपर्छ र यो जातीय द्वन्द्व छिटोभन्दा छिटो अन्त्य हुनुपर्छ।
यहाँ प्रहरीले गोली चलाउँदाखेरि चाहिँ यहाँ मृत्यु भयो भन्ने कुरा छ त। फेरि
होइन नि सर, प्रहरीलाई मात्रै दोष दिनु भएन कि हजुर। प्रहरी भनेको चाहिँ अब हर कुरामा प्रहरी जोडिन्छ, दोष पनि प्रहरीले पाइराखेको हुन्छ। यहाँ 28वटा 30वटा हजार तलमा दिनभरि बन्दुक बोकेर 28 घन्टा ड्युटी गर्छ पुलिसले, होइन। प्रहरी प्रशासनलाई नराम्रो भन्नु हुँदैन, तर यो पुलिस मात्रै नराम्रो, पुलिसले मात्रै गोली हान्यो भन्छ। गोली हान्न आदेश दिने चाहिँ को फेरि?
यहाँ त सिडिओले त आदेशै दिएन, थाहा छैन, आदेशै दिएन भन्छ त।
थाहा छैन भन्छ, सिडिओ थाहा छैन भन्छ, अनि प्रहरीबाट गोली चल्यो भन्छ, अनि त्यो आदेश चाहिँ कहाँबाट आयो?
तर प्रहरीबाट गोली चलेको छ त, आदेश कसले दियो त्यसो भए?
यो 5वटा सुरक्षा निकायबाट पार हुनुपर्छ त्यो गोली हान्नलाई हजुर। त्यो पनि फेरि ताकेर गोली हान्न पाइँदैन, घुँडाभन्दा मुनि मात्रै, असु ग्यास छोड्नुपर्छ पहिला, होइन। पानीका फोहोरा दिनुपर्ने हरेक नीति नियम छन् त्यसका।
यहाँ त रातिको समय भएको, न पानीको फोहोरा चलाएको छ, न तपाईँलाई भने जस्तै कुनै अप्नाएको छ, केही पनि छैन। 81 चाहिँ यहाँ गोली चलेको छ। गोली कहाँबाट चलेको जस्तो लाग्छ तपाईँको विचार?
अब सुन्नुहोस् है त हजुर, यो कति डेन्जर छ, कति डेन्जर छ। धर्मको युद्ध हुन थाल्यो नेपालमा, जातीय द्वन्द्व हुन थाल्यो नेपालमा, होइन। म हिन्दू हुँ भन्छ, खुँडा लिएर जुलुसमा निस्किन्छ। धर्म गर्ने मान्छेले कहिले पनि राजनीति गर्दैन। धर्म गर्ने भनेको चिजहरू धारण गर्ने, धारण गर्ने मान्छेले के के गर्नु पर्यो भने हजुरको ध्यान, ज्ञान, अध्ययन, जुनसुकै धर्ममा पनि सबै धर्ममा ध्यान, ज्ञान, अध्ययन, यो तिनवटा कुरा हुन जरुरी छ। धर्म गर्ने मान्छेले राजनीति गर्दैन। यहाँ त अब जोगीदेखि लिएर सारा मान्छेहरू चाहिँ धर्मावलम्बीहरू राजनीति गर्ने, राजनीति गर्नु हुँदैन धर्म गर्ने मान्छेले। अब यहाँ त जातीय द्वन्द्व भयो, धार्मिक द्वन्द्व भयो भने नेपाल रहन्छ। हिन्दू मुस्लिम को नेपालमा कहिल्यै त्यस्तो द्वन्द्व भएको थिएन। अब यहाँ द्वन्द्व सुरुवात भयो, होइन। यो पारीबाट भयो, सीमा पारीबाट भयो, सीमावारीबाट भयो जस्तो मलाई लाग्दैन। भए पनि त्यो छिटोभन्दा छिटो यो साम्य हुनुपर्छ र घाइतेले, मृतकले क्षतिपूर्तिसहित उनीहरूको चाहिँ सम्मानसहित चाहिँ उहाँहरूलाई राहतको वितरण तुरुन्तै गर्नुपर्छ हजुर।
यो घटना घट्नुको मुख्य कारण के हो जस्तो लाग्छ? कुन कारणले गर्दा यो भइरहेछ यहाँ?
यो कारण चाहिँ धेरै ठुलो चाहिँदैन हेर्नुहोस्।
हजुर,
यसको कारण के रहेछ अब ठ्याक्कै आँखाले देखेको हुँदैन, सुनेको कुरा म जतिको मान्छेले गर्न मिल्दैन होइन। यो त छानबिनको कर्ममा आउला। तर र पनि अहिले जुन मिडियाका कुराहरू त हामीले धेरै पत्याउनु पर्छ नि त
त्यहाँका आधिकारिक व्यक्तिहरूले भनिरहेको छ नि त, यहाँ हिन्दू दाजुभाइहरूले चाहिँ यहाँ डिजे बजाएको कारणले गर्दा चाहिँ मुस्लिमहरूले विरोध गर्दाखेरि झडप भयो भन्ने कुरा छ।
होइन। यस्तो छ त्यहाँ, यो चाहिँ अहिले बोलबम जाने बेला, अनि बोलबममा उनीहरूले डिजे बजाएर आए, अनि केही त्यो मुस्लिम समुदायका युवाहरूले गएर विरोध गरे, अनि त्यहाँ चोकमा एउटा झन्डाका बारेमा पनि चाहिँ त्यसले चाहिँ झडप निम्त्यायो भन्ने कुरा पनि गर्छ नि
यो सत्यता हो कि के हो खासै? झन्डा चाहिँ कसले राखेको, हिन्दूले राखेको कि मुस्लिमले राखेको?
हिन्दूको होइन।
हजुर
त्यहाँ चाहिँ त्यस्ता कुराहरूले चाहिँ विवाद भयो भन्ने कुरा आयो क्या हजुरको।
हजुर।
जे जे भए पनि जातीय द्वन्द्व हुनु हुँदैन, धार्मिक द्वन्द्व हुनु हुँदैन, यो चाहिँ सबभन्दा खतरा
यहाँ जातीय द्वन्द्व भने यहाँ धार्मिक द्वन्द्व यहाँ फैलिने कुरा छ त।
सुरु भयो। अब धार्मिक द्वन्द्व हुन थाल्यो नेपालमा। अब बुझेको कतिको छ, म जस्तो त एउटा
शास्त्रले के भन्छ यो द्वन्द्वको बारेमा चाहिँ? हिन्दू शास्त्रले के भन्छ, जो जुन मुस्लिमको शास्त्रले के भन्छ खासै? द्वन्द्व गर्न मिल्छ कि मिल्दैन खासै?
यो पहिल्यैदेखिको चलन हो हजुर, पहिल्यैदेखिको चलन हो। अब त्यो कुरा हामीले अहिले गरिरहन जरुरतै छैन होइन। तपाईँको अब मैले भने तपाईँ अचम्म मान्नुहुन्छ, तपाईँ हिन्दू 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 भनिरहनु भएको छ। हिन्दू चाहिँ प्रमाणित गर्ने कसले त? र तपाईँले राम देख्नुभयो, सीता देख्नुभयो, यो जनकपुरमा तपाईँको जनकपुरमा जानकी मन्दिरको इन्डियाबाट बिहा ल्याउँछ त्यहाँ जनकपुरमा है, वर्षमा एक फेर। तर जनक राजाको इतिहास त छैन नि। जनक राजाको इतिहास तपाईँ देखाउन सक्नुहुन्छ मलाई? इम्पोसिबल। जनक राजाको इतिहासै छैन। पृथ्वीनारायण शाहको इतिहास पाउन सक्नुहुन्छ, राणाको इतिहास पाउन सक्नुहुन्छ, तपाईँको राजा महेन्द्रको इतिहास पाउन सक्नुहुन्छ होइन। म जन्मिकन धेरै पछि मरेको राजा महेन्द्र 28 सालमा, त्यस्तै तपाईँको राजा वीरेन्द्रको तपाईँहरू सबले जगजाहेरै छ होइन। तर जनक राजाको इतिहास तपाईँ पाउनुहुन्न। र अर्को कुरा, महाभारत रामायणको भारतमा 7 वर्ष अनुसन्धान गर्यो है, तर रामायण महाभारतको इतिहास पाएन। अनि त्यो नपाएपछि साहित्यमा राखेर शिक्षाबाटै हटायो।
होइन, त्यो इतिहास पाउने नपाउने कुरा त हो। तपाईँले भन्नु पनि हिन्दूको गडको रामको पनि इतिहास होइन, इतिहास बिना कसरी लेख्यो त?
त्यो चाहिँ तपाईँको जस्तो यहाँ छ नि, यहाँ यिनीहरू ल ल यो हेर्नुहोस् है, हेर्नुहोस् यहाँ एउटा यत्रो यत्रो यो हजार हजार दुई दुई हजार पेजको छ यो। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ, यत्रो यत्रो यत्रोमा चाहिँ तपाईँ कहीँ हिन्दू भनेर देख्दै देख्नुहुन्न है।
यो वेद अनि अरू के के यो के के किताब हो यो चाहिँ?
ल यत्रो यत्रो यत्रोमा कहीँ तपाईँ हिन्दू भनेको देख्दै देख्नुहुन्न तपाईँले क्या।
हजुर
यसको हुने चाहिँ के हो भनेर फेरि भइसकेपछि त मैले त अब विवाद आइसकेपछि त मैले त भनिदिनु पर्ने हुन्छ होइन।
हो, हजुर
ल धेरै कुरा नगरिकन यो वेद हो, यो वेद हो नि, वेद हो, दुई मत छ, छ छैन है।
हजुर हजुर हो, छैन छैन, हो,
18 पुराणमा हिन्दू छैन, रामायणमा हिन्दू छैन, महाभारतमा हिन्दू छैन र यो वेदमा पनि हिन्दू छैन। तपाईँ यो एक महिना पढेर ल्याउनुहोस्, यहाँ हिन्दू लेखेर रहेछ भने म तपाईँको घरमा आजै नोकर बस्छु। एक महिनाको तपाईँ 30 दिन हेर्नुहोस्, 31 दिन भएको दिनमा यहाँ हिन्दू यहाँनिर लेखेको छ भने ल्याउनुहोस् है, म तपाईँको घरमा आजै नोकर बस्छु।
हजुर।
अब यहाँ सुन्नुहोस्, हिन्दू नभए फेरि के?
होइन, अहिले त त्यसमा हिन्दू छैन भन्नुभएको छ, तर छैन भने हिन्दू छ भनेर चाहिँ नेपालमा त यत्रो युद्ध त भइरहेछ फेरि।
यहाँ हेर्नुहोस्, यहाँ के छ?
त्यहाँ त वैदिक छैन, सांस्कृतिक
वैदिक।
वैदिक हो।
वेदले वैदिक लेख्छ, ऊ हिन्दू कि हिन्दू भन्छ। पर्मानेन्ट चाहिँ कसले गरिदिने? पर्मानेन्ट त हुनु पऱ्यो नि। अनि नेपालमा 2,92,00,600 जनता, अनि तपाईँको 50 लाख क्रिस्चियन, 50 लाखभन्दा माथि बुद्धिस्ट, 1 करोड गयो। अनि अरू 10वटा धर्म मान्ने मान्छे छन्, जैनदेखि लिएर प्राकृतिक पूजकदेखि लिएर होइन। अनि तपाईँको कसरी 84% हुन्छ? यस्ता झुट कुरा गरेर मान्छेलाई झुक्क्याउन मिल्छ हजुर? अनि यहाँ लेख्छ वैदिक, आफैलाई थाहा रहन्छ के धर्ममा मानी भनेर
होइन, यो त तपाईँले झन् धार्मिक जो जुन द्वन्द्व फैलाउने कुरा गर्दैछ भन्दैछ त।
होइन। होइन होइन, वैदिक भन भने मैले, हिन्दू नभन, वैदिक भन।
हजुर हजुर
वैदिक धर्ममा अहिले हिन्दू महासङ्घका मान्छेले नै भन्न थाले नि, मैले विरोध गरी गरी चिज यो है, हामी हिन्दू होइनौँ है।
हजुर अँ अँ
इन्डिया भारतको हिन्दू अलग्गै हो के तपाईँको।
अँ
भारतीय हिन्दू आएपछि नै हिन्दू भने, नभए त वैदिक हो नि त।
अँ
वैदिक हो नि त।
अब यो युद्ध चाहिँ यो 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 वेदले हिन्दू प्रमाणित गर्ला नगर्ला, तर एउटा कुरो रह्यो।
यो वेद भनेको बोध गर्नु हो क्या हजुर।
तर यो युद्ध चाहिँ छ नि, जुन अब युद्धको मैदान भएको छ यहाँ, के अरे सेनाले पुरा आकाशबाट हेलिकप्टरबाट गस्ती गर्नुपर्ने अवस्था आयो र यहाँ दिनौँ दिन यत्रो हुलदुङ्ग भइरहेको छ, आन्दोलन भइरहेको छ। अब यो यस्तो हुनुको कारण चाहिँ के हो क्या खास वास्तवमा चाहिँ?
यो अहिले मान्छेहरू चाहिँ ग्लोबलाइजेसन भयो कि चिज हत्केलामा आयो कि हिजो हिन्दू हिन्दू भनेर खाइरहेको थियो, अब खान पाउने भएन होइन।
हामी त हिन्दू हौँ भनेर फेरि आन्दोलन गरिरहेछ, चाकाजाम गरिरहेछ फेरि। उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ फेरि?
तपाईँ यो कति कहिलेको किताब हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँ सन् कहिले हेर्नुहोस् त, यो के छ यहाँ सन् छ नि, कहिले छ भन्नुहोस्?
हो, सन् 1888 छ।
1888 नि, 1888 हो।
हो हो
मैले अहिले आँखा देखेको थिइनँ कि हजुर, 1888 हो।
हो हो,
यो कति कति वर्ष पुरानो रहेछ।
यो धेरै वर्ष पुरानो हो।
यसमा कहीँ हिन्दू भनेर छैन
होइन, मैले सोध्न खोजेको कुरा चाहिँ हिन्दू भनेर लेखेको छैन, ठिकै छ।
होइन। तपाईँले यो चाहिँ बुझ्नु पर्यो।
अब यो युद्ध चाहिँ कसरी रोकिन्छ त्यसो भए? यो युद्ध त भइरहेछ त, हामी हिन्दूलाई मार्यो रे, 3-3 जनाको हत्या भएको छ, गोली लगाएर मृत्यु भएको छ।
अब यो उता चाहिँ तपाईँ हामी शिक्षित हुन होइन। अब सुन्नु न सर, सुन, ठिक छ, यो गैर जिम्मेवार काम छ, यो गैर जिम्मेवार काम छ। यो छिटोभन्दा छिटो यो कानुनी कारवाही हुनु पर्यो, त्यसको विकल्प त त्यही हो होइन। घाइतेलाई क्षतिपूर्ति, उपचार र त्यो मृतकलाई होइन छिटोभन्दा छिटो राहत वितरण होइन। अब हुने त यही नै हो हजुर, अरू के छ र होइन। तपाईँ आन्दोलन तपाईँ गर्नुभयो, तपाईँ मर्नुभयो, म आन्दोलनमा गएँ म मरेँ, अर्को जान्छ अर्को जान्छ
अनि अनि हिन्दू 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 चाहिँ शास्त्रमा लेखेको छैन भनेर मान्छे मार्न पाइन्छ र भने?
होइन। मान्छे मार्ने कुरा त अर्कै कुरा भयो नि हजुर, त्यो त पाउँदै पाइएन। मार भने हो र मैले यहाँ चाहिँ तपाईँको चलो त मऱ्यो, न गोली नचलिकन मऱ्यो त, तर पुलिसले नै हान्यो भनेर भन्ने कुरा त होइन नि।
हजुर, यहाँ त गोली चलेको छ, गोली चलेको छ, कसले हान्यो त त्यसो भए?
त्यहाँ कसले हान्यो भने पारीबाट नै गराइएको हो, यो पारीबाटै गराइएको, वारीका मुस्लिमले हुँदै होइन।
पारिबाट गराएको तपाईँसँग के प्रुफ छ? तपाईँसँग के प्रुफ छ पारिबाट?
प्रुफ छ, हजार प्रुफ छ। यहाँ यस्ता द्वन्द्व पहिला पनि भए है, पहिला पनि यहाँ 500 पहाडिया मारिए हेर्नुहोस्, 500 कम मारे त्यो बाई।
ल भन्नुहोस् त, तपाईँ के के प्रुफ छ?
अहिले पो यस्तो मिडियाको जमाना आयो। यो धार्मिक द्वन्द्व पहिला पनि भएको, यस्तो द्वन्द्व घरिघरि हुनु हुँदैन। अब सधैँको लागि यो धार्मिक द्वन्द्व र जातीय द्वन्द्व यो 44-45 सालतिरै हो।
पहिला भनेको कहिले भएको थियो? पहिला चाहिँ त्यति बेला पनि भएको थियो, त्यति बेला मान्छे मरेको थियो।
हो त, घर पटक पटक भएको छ हेर्नुहोस्। यो मदरसा भन्नेले पारीबाटै मान्छे ल्याउँछ, बुझ्नुभयो, पारीबाटै। अब उनीहरूको चाहिँ ठाउँ ठाउँमा छ त्यो होइन। आफू चोबोला मदरसा भन्ने यो मुस्लिम समुदायको होइन, यहीँ छ त रत्नपारमा, खै यहाँ नेपालीले गरे त छैन,
मदरसा भनेको चाहिँ के हो खास चाहिँ त? मदरसा हजुर, यहाँ त मुस्लिमले त हामीले के गरेको छैन भनिरहेको छ, फेरि मुस्लिमले त दोष दिइरहनु भएको छ।
मुस्लिमले नेपाली मुस्लिमले गरेकै होइन। नेपाली मुस्लिमले त ढाकाको टोपी लाउँछ हजुर टक्क।
अनि कुन मुस्लिमले गरायो त्यसो भए?
यहाँ कति नेपाली मुस्लिमहरू ढाकाको टोपी लाएर तपाईँको यहाँ राजासँग टिको लाउन आएको देखेको छु मैले आँखाले, बुझ्नुभयो त।
हजुर,
मैले हिन्दू नेपालका त्यस्तो तपाईँले बुझे जस्तो छैन
यहाँ 3 जना युवाहरूको हत्या भयो हिन्दू र मुस्लिमको नाममा।
हो। त्यो दुःखदायी भयो, पीडादायी भयो होइन। धार्मिक युद्ध नचलोस् भन्ने नै बुझाइ हो मेरो हजुर।
अब यो युद्धलाई अथवा यो आन्दोलनलाई साम्य पार्नको निम्ति नेपाल सरकारले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
त्यो गरी पनि सकेको छ, गरिसकेको छ होइन।
के गर्नुभयो? हजुर
अब सिडिओसँग छलफल पनि भइसकेको हो होइन।
हजुर,
त्यो एउटा अब साम्यको स्थितिमा भइसकेको छ त्यो।
साम्य यस्तो भयो, तर आज आन्दोलन भयो, आज चाहिँ मृत्यु भएको छ फेरि
त्यो अब मिडियामा आएको मात्रै हो, त्यस्तो छैन। तपाईँले जे बुझेको त्यो होइन।
होइन। अहिले ठाउँ ठाउँमा काम चक्काजाम गराएको छ, नेपाल बन्द गराइरहेको छ।
तपाईँ त्यो सद्भावको र्याली पनि आएको छ नि, देख्नुभएको छ, त्यो पनि हेर्ने गर्नुहोस्।
अब त्यसो भए के हुन्छ कि देशमा के अरे धार्मिक द्वन्द्व हुन्छ त? अब
हुनु हुँदैन,
हुन्छ त?
हुनै हुँदैन
यहाँ त पेलेको पेलेको देखाएको छ त फेरि।
त्यो। अब यहाँ त यस्तो पनि छ नि, धमिलो पानीमा माछा मार्ने त यहाँ त यो राजनीतिक दलहरू पनि छन् नि, उनीहरूलाई पनि रिस छ नि।
हजुर, हिजो मात्रै सुर्खेतमा एउटा माता भन्ने एउटा केटा मान्छेलाई चाहिँ समीर तामाङ या समीर थापा चाहिँ माता बनेको रहेछ र माता भनेर चाहिँ एउटा भिडियो भाइरल भई समातेको छ। यो कुरा कसरी हेर्नु भएको छ?
केटा मान्छे माता बने, केटा मान्छे नि माता बन्छ।
हजुर, पाथिभरा माता रे।
तपाईँलाई थाहा छ कुनै पनि मठ मन्दिरमा पाठी चराइन्छ होइन। मेरो गाउँमा एउटा माङ्कल भन्ने देवता छ, त्यहाँ पाठी मात्रै चढ्छ, बोको नलागेको पाठी मात्रै चढ्छ भनेपछि अनि उता उता उता
तर हिजो समातेको व्यक्ति समीर थापा भन्ने व्यक्ति पाथिभरा माताको नामले चिनेको व्यक्ति पक्राउ परेको छ,
माता हुँदैन, छोराछोरीको मात्रै माता हुन्छ।
छोराछोरी मात्र माता हुन्छ। अनि यस्तो व्यक्ति समातेको कसरी लिनुहुन्छ?
यो उहाँलाई के गरी समातेको, किन समातेको, मैले राम्रो कानुनी कुरा मैले बुझेको छैन है।
तर उहाँले चाहिँ सार्वजनिक ठाउँमा चाहिँ एकजना महिलामाथि दुर्व्यवहार गर्यो, त्यसपछि भिडियो खिच्यो, बोक्सी भनेर आरोप लगायो, त्यसपछि खुट्टा ढोकायो, अनि अनेक टाउकोमा उ गरेर लछार पछार गर्यो, टाउकोमा पुरा समातेर घुमाइदियो। यस्तो गरेको कारणले गर्दा अनैतिक क्रिया गरेर समात्यो थियो। यस्तो बोक्सी भनेर त्यस्तो गरेर यस्तो पनि गर्न मिल्छ कुनै धार्मिक धर्मको नाममा?
के माता रे?
पाथिभरा माता
पाथिभरा भनेको के हो भनेर बुझ्नुहोस् पहिला तपाईँ,
के हो चाहिँ खास?
होइन। अब यहाँ के भन्छ भने यो महिला दिदीबहिनीहरूले यहाँ माता बनेको छ नि, दलबार दाजुहरू जति सबै पिता, दलबार दाजुहरू जति सबै पिता, दलबार दाजुहरू सबै पिता, अनि महिलाहरू यो विश्वको धरती हुन्, आमा हुन्, सम्मान गरौँ, कदर गरौँ, म पनि गर्छु, हजुर पनि गर्नुहुन्छ। तर सबै महिलालाई कदर गर्न नलायकका महिला दिदीबहिनी चेलीबेटीहरू पनि छन् नि यहाँ, माता बनेर ठग्ने पनि छन् नि यहाँ। माता, अनि सुन्नुहोस्, यहाँ माताको कुरा गरौँ, पहिला पिताको कुरा सकौँ है।
या हजुर।
दलबार दाजुहरू सबै पिता भनेको मैले के थाहा छ, त्यो भनेको गहिरो रूपमा बुझ्नुहोस्।
के भन्नुभयो तपाईँ?
अब बेरोजगार भयो, रोजगार भएन, टक्क एउटा ढ्याङ्ग्रो किन्नु ठमेलमा बसेर डङ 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 काम हो, अनि कति हजार लाग्छ भन्दा 30,000, के को भन्दा 10 हजार काट्ने के गर्ने होइन। एउटा
फलिफाप व्यापार त्यसो भए।
सुन्नु, त्यो व्यापार हो।
हजुर।
म त एउटै कुरा भनौँ न म तपाईँलाई, एउटा झाँक्री बन्नलाई उसले के के गर्नुपर्छ थाहा छ?
के के गर्नु?
पहिलो नम्बर कुरा उसको पुस्ता हुनु पर्यो। दोस्रो नम्बर कुरा उसलाई झाँक्री बन्न मन लाग्यो, देवी देवता चर्यो भनेर कसैलाई भन्यो भने उसले के गर्नुपर्छ थाहा छ? 7 दिन गुफा बस्नुपर्छ। पहिलो नम्बर कुरा हिमालमा देवी देवता हिमालमा बस्छन्, देवी देवतासँग खेल्नु पर्यो। चलन भनेको है, फेरि यो कानुनी कुरा होइन, संस्कार भनेको झाँक्रीले गर्नुपर्ने संस्कार। पहिला हिमालको फेदमा उसले गुफा पाउनु पर्यो, त्यसको पछि जङ्गलमा, अनि त्यसको पछि घाटमा। 3टा गुफा बसिसकेपछि त्यो पार गरिसकेपछि मात्रै अनि ऊ चाहिँ झाँक्री बन्नलाई उसको गुरुले बल्ल अधिकार दिन्छ, नभए पाउँदैन भने। अनि अहिले त यहाँ त कोठै पछि माता छन्, कोठै पछि पिता छन्। अब विश्वास गरेर जाने मान्छेमै भर पर्ने कुरा हुन्, विरोध गर्न म सक्दिनँ।
हिजो जुन केटा मान्छेलाई माता भनेर समात्यो र उसले दुर्व्यवहार गरियो पनि यो कुरालाई चाहिँ कसरी यसले चाहिँ धर्म आस्थामा चाहिँ के प्रभाव पर्छ यस्तो कुराले चाहिँ?
त्यो होइन, धर्मको कुरै भन्यो भने त्यो त सिधै बदमासी भयो नि, त्योभन्दा अर्को शब्द म बोल्न सक्दिनँ होइन, मैले नराम्रो शब्द बोल्न मिल्दैन हजुर।
अनि वेदिका केसीले चाहिँ यो विकृति भयो भनेदेखि त फेरि तपाईँहरू जस्ता मान्छेले मुद्दा हाल्यो भन्छ त फेरि वेदिका केसीले चाहिँ यस्तो माताहरू यस्तो ढुङ्गीहरू गर्दै गर्यो भनेर आवाज उठाउँदाखेरि फेरि तपाईँहरू जस्ता मान्छेले फेरि मुद्दा हाल्यो भन्छ नि त।
हजुर होइन, यस्तो हो, मुद्दा हाली त मलाई त अहिलेसम्म हालेको छैन, मलाई त हाल्न सक्दैन, मलाई मुद्दै हाल्न सक्दैन, मलाई मुद्दा हाल्न सक्दै सक्दैन, किनकि मसँग यस्ता यस्ता प्रमाण छन्, यस्ता यस्ता प्रमाण छन् है।
होइन, तपाईँलाई हालेको छैन, तर वेदिका केसीले त हाल्यो त, राधिका दासीले त हाल्यो त, साइबर क्राइम प्रकाश भुजेलले हाल्यो मुद्दा,
राधिका दासी र मलाई के नाम जोड्नुहुन्छ तपाईँ?
तपाईँलाई भन्ने होइन।
उसको अनुहार राम्रो होला, भाका राम्रो मिलाउने होला, राधे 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 कृष्ण भन्ने। अनि कृष्ण तपाईँले देख्नुभयो? तपाईँले कृष्ण देख्नुभएको छ?
छैन छैन
राधा देख्नुभएको छ? देख्नुभएको छ? देख्नुभएको छ छैन भन्नु न।
छैन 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 छैन।
तपाईँको बुबाले देख्नुभयो, हजुरको हजुरबुवाले देख्नुभयो, हजुरको जिजुबाबुले देख्नुभयो राधा, राधा कृष्ण देख्नुभयो? छैन नि। तपाईँको आत्मा र परमात्मा भन्ने अनि त्यो भेट कहिल्यै नहुने होइन। मेरो विरोध कहाँनिर हो भने मेरो बाउको स्वास्नी मऱ्यो, मेरो बाउको स्वास्नी मऱ्यो। कति ठाडो भाषा बोल्दैछु है म ठाडो भाषा बोल्दैछु तपाईँसँग अनुमति लिएर। मेरो बाउको स्वास्नी मऱ्यो अनि उसको स्वास्नीलाई फरिया किन्ने भन्छ, के भने यो? मेरो बाउको स्वास्नी मऱ्यो, उसो स्वास्नीलाई फरिया किन्ने भन्छ। के भने
त्यो त के भने त्यो चाहिँ तपाईँ भन्नुहोस् न।
है? यो कहिले भन्छ थाहा छ?
कहिले भन्छ?
त्यो 11 दिनको सैया उठाउने दिनमा, सैया दानमा होइन, चाहिँ त्यो सैया उठाउने दिनमा चाहिँ तेरो आमाको चाहिँ पहिराउनु पर्छ नि त, त्यो बाहुनी पहिराउनु पर्छ भन्ने। अब यस्तो यो पनि धर्म हो त। मेरो बाउको स्वास्नी मऱ्यो, उसको स्वास्नीलाई फरिया किनिदिनु पर्यो, त्यो के भने यो हो?
तर यस्तो विकृतिको
अब हर
चाहिँ वेदिका केसीले पुरा जोमदार आवाज उठाएको थियो।
सर ठिक छ, त्यो म
तर तपाईँका नजिकका व्यक्तिहरू प्रकाश भुजेल जस्ता रातिका दासीहरू जस्ताले त साइकरका मुद्दा हालेर त वेदिका केसीले त सताइरहेको छ त फेरि।
होइन, त्यो यस्तो हो, त्यो उहाँले जुन वेदिका केसीले जुन ल्याउनु भएको इस्यु जुन छ नि, त्यो उहाँले प्रमाणित पनि गरेर देखाउनुपर्छ क्या। उहाँले श्राद्ध गर्ने बाहुनको त विरोध गर्नु भएन नि, सप्ताह लाउने बाहुनको त विरोध गर्नु भएन नि, क्रिया गर्ने बाहुनको त विरोध गर्नु भएन नि, होइन?
गरेको छ, गरेछ, ढोङ्गे भनेछ,
क्रिया गर्ने बाहुनको विरोध गर्नु पऱ्यो नि।
गरेछ।
मेरो बाउ मर्छ अनि मेरो बाउ मर्ने, मेरो आमा मर्ने होइन, अनि नुनदेखि सुनसम्म दान लिए भन्ने यस्तो घटिया कुरा गर्न मिल्छ?
हो, उहाँले त्यस्तो विकृति विसङ्गतिको विरुद्धमा बोल्दैछ त, तोकेरै भन्दैछ त।
त्यो तोकेर भन्नु पऱ्यो नि हजुर, त्यो पनि मुद्दा हाल्नु पऱ्यो नि।
त्यो त माता पिताहरू भन्नेहरूले ढुङहरूले ठगिरहेछ नेपाली जनतालाई भनिरहेछ नि त।
होइन, ठगिने यस्तो भयो के तपाईँ लाखौँ लाख रुपियाँ दान दिनुहुन्छ नि, मेरो बाउ कहाँ पुग्यो भनेर कहिले सोध्नुहुन्न।
त्यही त भन्दैछु त, यसको विरुद्धमा त वेदिका केसीले आवाज तपाईँले किन साथ दिनु भएन भन्ने कुरा आयो क्या हो।
उसले त स्वर्ग पुर्याउन दान माग्यो नि, यस्तो ठग्ने हो। मैले वेदिका केसीलाई म चिन्दै चिन्दिनँ,
तपाईँले त भेट्नु साइबर क्राइम मुद्दा शाखामा तपाईँ पुग्नु पऱ्यो भने सुन्नु त।
हो गएकै हो म,
हजुर, उहाँले किन साथ दिनु भएन त्यति बेला?
होइन? कुनै महिलालाई बोक्सी भन्न मिलेन नि, बोक्सी भन्न मिल्छ? 21औँ शताब्दीमा बोक्सी हुन्छ?
अनि त्यो त धर्मशास्त्र त्यसो भन्छ भन्छ त अनि।
धर्मशास्त्रले के भन्छ छोड्नु, धर्मशास्त्रले मान्दैन कि हजुर कानुनले, धर्मशास्त्रले कानुनले मान्दैन।
हजुर,
फेरि तपाईँ त्यो भित्रभित्र त्यही नै गरिरहनु भएको छ।
त्यही त धर्मशास्त्रले मानेपछि भनिसकेपछि उसले भन्न पाउँछ होला नि त।
हिजो संविधान थिएन कि हजुर, यसरी बुझ्नु न, हिजो यस्ता संविधान बनेका थिएनन् कि हजुर, यस्ता शास्त्र यो संविधानहरू बनेका थिएनन्।
हजुर हजुर।
नबन्दाखेरि मान्छे थितिमा राख्नलाई यी शास्त्रहरू थिए होइन, हिजो कानुन थिएन। अब अहिले कानुन बनिसकेपछि मान्छेले चाहिँ त्यो धर्म पनि मान्दै आइराखेको छ है। अनि धर्म थिएन भने छ नि हजुर, यी बुढाबुढीहरू के गर्ने? यी मठ मन्दिरहरू थिएन भने बुढाबुढीहरू के गर्ने? कहाँ गएर मन बहलाउने? कोहीको श्रीमान छैन, कोहीको श्रीमती छैन, मठ मन्दिरमा जानु, मठ मन्दिर भनेको विज्ञान हो, विज्ञान हो हजुर।
अब यस्ता ढोङ जसले ठगी धन्दा गरेको छ, त्यो जुन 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 पाथिभरा माता भनेर चाहिँ ठग्ने यस्ता के झाँग्रीहरू मानिसलाई चाहिँ तपाईँले कस्तो खाले कारवाही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो गर्नु हुँदैन, ठग्नै हुँदैन सर। यहाँ लाखौँमा छन्। कडाभन्दा कडा कारवाही हुनु पर्यो। राज्यको नीति छैन, नीति बन्नु पर्यो होइन।
हजुर,
झाँक्री भनेको छ, झाँक्री भनेको छ, सङ्गीतको गुरु हो, तर ऊ चाहिँ तपाईँको तीनचोटि गुफा बसेको हुनुपर्छ। पहिलो गुफा हिमाल, दोस्रो वन, तेस्रो घाट
हो, यो त झाँग्रीको असल झाँग्रीको कुरा भयो।
हो।
नक्कली झाँग्रीहरूलाई चाहिँ कस्तो खाले कारवाही गर्नुपर्छ भन्ने छ।
नक्कली झाँक्री चाहिँ होइन, तिमीलाई धामी झाँक्री गर्नु मन लाग्यो, तिमी गुफा बस के हजुर, गुफा बस, हिमालमा, जङ्गलमा, घाटमा गुरु थाप बस, त्यो सरकारले रोकेको छैन। ल अन्तिम हजुर, हस् नमस्कार हजुर।
हस् त, हस्, धन्यवाद, नमस्कार।